पल शाह मेरो लागि चाहिँ, अरूको लागि मलाई थाहा छैन, मेरो लागि चाहिँ he is very good human being होइन। र उहाँ एउटा सफल शिखरमा पुगिसकेको मान्छे हो नेपाली फिल्म इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा। र उहाँको त्यतिकै खुट्टा तान्ने मान्छेहरू पनि छ, त्यतिकै उहाँलाई रुचाउने माया गर्ने मान्छे त्योभन्दा धेरै गुणा छ। र अहिले अलिकति भए पनि खुट्टा तान्ने मान्छेहरू अलिकति सक्सेस भए जस्तो देखिया छ है, तर हुँदैन, खबरदार होइन। सही मान्छेलाई कहिले पनि तल गिराउने कोसिस नगर्नु होइन, किन भनेपछि सही मान्छेको लागि हामी त कुनै एउटा भगवान् हुन्छ क्या। उहाँ जस्तो मैले भने नि, उहाँ जस्तो ह्युमन बिङ होइन मान्छे मैले कमै देखेको छु क्या। उहाँ त त्यतिखेर नै स्टार भइसक्नु भएको थियो होइन, र पनि उहाँले जुन आफ्नो फ्यानहरूलाई जस्तो होइन वरिपरिको सराउन्डिङ इन्भाइरोमेन्टमा जसरी उहाँ घुलमिल भइहाल्नुहुन्थ्यो नि, त्यहाँको स्पेसल कुराहरू म तपाईँको अगाडि भन्छु होइन। कस्तो भनेपछि उहाँलाई एसी भएको रुम चाहिँदैन थियो क्या बस्नलाई होइन, उहाँ जहाँ पनि सुत्न सक्नुहुन्थ्यो, जोसँग पनि मिल्न सक्नुहुन्थ्यो।
कसरी बुझ्नुहुन्छ तपाईँले पल शाहलाई?
मैले उहाँलाई पूर्ण विक्रम शाहबाट बुझेको हो। नर्मल घरमा जन्म लिएको एउटा नर्मल मान्छे हो उहाँ। उहाँले सायद उहाँलाई पनि थाहा थिएन आज गएर म यस्तो बन्छु होइन, देशको एउटा गहना बन्छु भनेर उहाँलाई पनि त्यो अनुभव उहाँको दिमागमा पनि कहिले पनि थिएन त्यो कुरा। र उहाँ भनेको यस्तो मान्छे हो कि एउटा भर्याङ हुन्छ नि तपाईँको, फलानु ठाउँमा चढ्नु पुग्नु छ भनेपछि त्यसमा कतिवटा सिँढी हुन्छ, त्यो स्किप गर्नु भएको छैन उहाँले। उहाँले जम्प गरेर नागेर त्यो ठाउँ पुग्नु भएको छैन। उहाँले एक एकवटा कदमको एक्सपिरियन्स छ उहाँमा, त्यसरी पुगेको, सङ्घर्ष गरेको एउटा सफल व्यक्तित्वको रूपमा चिन्छु मैले। हेर्नुहोस् न, झोला बोकाएर दाङ पठाउँदै सजिलो छैन। हेर्नुहोस्, उहाँ त हुन त दाङकै मान्छे हो, दाङ आयो भने केही फरक पर्दैन। र मेरो विचारमा होइन, जसले यो तपाईँले यो अडियो क्लिप बाहिर आएर तपाईँले कुरा भनिराख्नु भएको छ नि होइन, त्यो मान्छे कस्तो रहेछ त त्यो होइन, जसले यो बोल्यो नि, जसले पल शाहलाई होइन डिमोरलाइज गरेछ, त्यो तल झार्न खोजिरहेछ, कोसिस गरिरहेछ, उसले आफ्नो 100% दिइरहेछ, तर पनि सक्सेस भएको छैन क्या होइन। यदि पल शाह दोषी हुनुहुन्छ भनेपछि होइन, अब त्यहाँ हामी भगवान् बनेर हामी के अरे आफ्नो तरिकाले जे पायो त्यो हामीले कसैलाई त दोषी होस् भनेर हामी सजाय दिनु मिल्दैन क्या होइन। हामीभन्दा माथि कोही छ जसले हेरिरहेछ हामी सबैलाई होइन, त्यसरी त्यो मान्छेलाई पनि भगवान्ले नै हेर्नुहुन्छ होइन। जहाँसम्म मलाई लाग्छ हेर्नुहोस्, पल शाह उहाँबाट यस्तो गल्ती एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। आवश्यक मान्छेहरूलाई सहयोग गर्नुभएको छ। कोही हिँडेको थियो त्यतिखेर? ल भन्नुहोस्, यो कोरोना कालमा कोही हिँडेको थियो? यो एकदम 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 आफूले आफ्नो परिवार नगरेर होइन, सबै दुखी गरिबहरूको लागि गरेको, त्यस्तोलाई रियल हिरो नभनेर कसलाई भन्ने क्या?
जोखिममा
अहिले आएर जब पल शाहको यस्तो काण्ड आयो, बिचरा उसलाई जब आफ्नो आफन्ती, आफ्नो परिवार, फिल्म इन्डस्ट्री आफ्नो परिवार हो होइन, हामी दर्शकहरू भनेको उहाँको परिवार नै हो नि, हो कि होइन? उहाँ रुँदाखेरि आँखामा आँसु आउँछ हलमा होइन, उहाँ हाँस्दाखेरि मन खुलेर हाँस्छ भनेपछि हामी एउटा एट्याच भइसकेका हो कि होइन उहाँसँग।
पल शाहलाई कतिको गाह्रो भएको थियो? उहाँ त लभ स्टोरीमा खेलिरहेको मान्छेलाई एक्कासी एक्सनमा ल्याउँदा त गाह्रो नै भयो।
हजुर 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 हजुर,
उहाँले कतिको थकान महसुस गर्नुभयो अथवा केही त्यति बेलाको अविस्मरणीय क्षणहरू केही छ भने?
यस्तो थियो हेर्नुहोस्। अब त्यहाँ एक्सपिरियन्स त धेरै भयो हाम्रो होइन, तितो मिठो एक्सपिरियन्स भयो। स्टन्ट गर्ने बेला कसरी जो कोहीले पनि होइन स्टन्ट गर्दाखेरि अथवा फाइट गर्दाखेरि यो मुखबाट आहा भन्ने शब्द निस्किँदैन, अया निस्किन्छ क्या होइन, चोटपटक लाग्ने क्षेत्र हो होइन।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी दाङ जिल्लाको जिल्ला सदरमुकाम घोराई उपमहानगरपालिकामा छौँ। यति बेला आज विशेष गरी हामीले यो अन्तर्वार्ता महत्त्वपूर्ण विषयवस्तु ल्याएर पनि उपस्थित भएका छौँ। आज हामीसँग यही चलचित्र क्षेत्रसँग सम्बन्धित व्यक्ति पनि हुनुहुन्छ, त्यसै गरी नेसनल खेलाडी पनि हुनुहुन्छ उहाँ। त्यसै गरी उहाँ चलचित्रहरूमा फाइट डाइरेक्सनको काम पनि गरिसक्नु भएको छ, आफैमा कलाकार पनि हुनुहुन्छ। र विशेष गरी पछिल्लो समय जुन पल शाह दाङकै नायक, एउटा नेपालकै चर्चित नायक दाङको छोरो पल शाहमाथि जुन करनीको अभियोग लागिसकेपछि अहिले उहाँ अनुसन्धानको घेराभित्र र अदालती प्रक्रियामा गइसकेको छ यो मुद्दा। यसबारेमा त हामी धेरै नबोलौँ र उहाँको व्यक्तित्व कस्तो थियो र उहाँहरू सँगै काम गरेको सहकार्य पनि गर्नुभएको थियो, त्यसै गरी उहाँलाई नजिकबाट पनि चिन्नुहुन्छ, त्यो कारणले पनि उहाँसँग हामी केही कुराकानी राख्नेछौँ र योबाट पनि तपाईँले पल शाहको बारेमा केही जानकारी पाउन सक्नुहुन्छ। आज हामीसँग अतिथिको लागि हुनुहुन्छ पारश शाह हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। धेरै समयसम्म पल शाहलाई ट्रेनिङ पनि सिकाउनु भएको थियो त्यो चलचित्रमा हामीले त्यो पनि देख्न सक्छौँ। यति बेला हामीसँग पारश शाह हुनुहुन्छ, उहाँलाई कार्यक्रम स्वागत छ। स्वागत छ दाइ यहाँलाई।
नमस्कार, म पारश शाह।
यति बेला गृह जिल्लामा हुनुहुन्छ दाइ, धेरै चलचित्रको अनुभव, कला क्षेत्रलाई पनि धेरै माया गर्नुहुन्छ दाइले। त्यो कारणले पनि आज हामीले पल शाहकै ठाउँमा, त्यसमाथि पनि पल शाहसँग सहकार्य गर्नुभएको थियो दाइले। त्यो कारणले पनि दाइलाई आज यो कुरा राखिसकेपछि दर्शकलाई पनि केही कुरा थाहा होस् भनेर हामीले दाइलाई बोलाएका थियौँ।
हजुर
खास गरी अहिले सुरुमा पल शाहसँग जुन जोनी जेन्टलम्यान गर्नुभयो, कतिको सहज भयो दाइ? किनभने एक्सन जेनराको मुभी थियो त्यो, त्यसमा अब उहाँ त लभ स्टोरीबाट म्याच हुने खालको भन्ने थियो त्यति बेलासम्म, तपाईँहरूले एक्सनमा पनि उतारिदिनु भयो, कतिको सहज भएको थियो?
हजुर हजुर हजुर। एउटा च्यालेन्जिङ सब्जेक्ट थियो सर्वप्रथम त।
हजुर।
अनि पर्सनली भन्दाखेरि हाम्रो पल शाह उहाँ एकदम जोसँग पनि मिलिहाल्ने खालको मान्छे भएर त्यति गाह्रो भएन। र उहाँ पर्सनली कस्तो खालको मान्छे भनेपछि एउटा मेहनती मान्छे हो उहाँ, होइन। उहाँले चाहिँ कुनै पनि कुरालाई चाहिँ एक्सेप्ट गरिसकेपछि त्यसलाई चाहिँ 100% दिनुहुन्छ। त्यसरी मैले चिनेको छु उहाँलाई र एक्सपिरियन्स पनि मेरो त्यस्तै नै भयो। त्यही भएर के भन्ने मैले अब उहाँलाई, उहाँको बारेमा जति बयान गर्दाखेरि पनि त्यो अलिक कमी नै हुन जान्छ।
अब अहिले पछिल्लो समय जो उहाँमाथि एउटा मुद्दा लाग्यो, त्यसमाथि झन् अर्को अडियो क्लिपहरू बाहिरिँदा त सारा नेपालीलाई रुवायो त्यो अडियोले, एक किसिमले भन्दाखेरि विरोधमा उत्रिए, यसरी घेराबन्दी गरियो पल शाहलाई भन्ने पनि छ।
हजुर हजुर हजुर
यसको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यो मेरो विचारमा अब मैले फ्याक्ट लगाएर केही बोल्नु हुँदैन यो सब्जेक्टमा, तर मेरो विचारमा जसरी मैले उहाँलाई चिनेको छु उहाँ त्यस्तो खालको मान्छे होइन। मैले उहाँलाई अलिक नजिकदेखि नै चिन्ने मौका पाएको थिएँ र पल शाह भनेको सबैलाई आदर सम्मान गर्ने मान्छे हो। अनि एउटा जुन एउटा राइजमा पुगिसकेको मान्छे हो, नेपालको नम्बर 1 एक्टरमा उहाँलाई तुलना गरिन्छ अहिले। र आफै सोच्नुहोस्, तपाईँलाई आफूलाई कस्तो लाग्छ? मलाई भन्दा पनि तपाईँ एउटा नर्मल मान्छे हुनुहुन्छ, तपाईँलाई आफूलाई कस्तो लाग्छ? पल शाहले के त्यस्तो गल्ती गर्न सक्नुहुन्छ, होइन? उहाँमाथि जुन एउटा जिम्मेवारी छ, देशको इज्जत छ, त्यो चिजलाई यसरी सानोतिनो कुरामा फ्याँक्न सक्नुहुन्छ जस्तो लाग्छ? तपाईँलाई कस्तो लाग्छ? तपाईँ भन्नुहोस् न।
अब यो आइसकेपछि जो यति बेला फन्डा भइरहेछ, राष्ट्रिय मिडियादेखि सबै मिडियाहरूमा कभरेज भइरहेछ, पल शाहमाथि यस्तो आयो, आज यो भयो त्यो भयो भन्ने आइरहेछ। किनभने तपाईँले नजिकबाट निहालेको हुनाले उहाँले यो गर्न सक्नुहुन्न भन्ने तपाईँले नजिकबाट निहाल्नुभयो। तर जब उहाँमाथि सुरुमा जुन एउटा किशोरीलाई करनी गरेको भन्ने आयो, त्यसपछि चाहिँ पल शाहले गरे कि भन्ने पनि भयो मान्छेलाई, तर पछाडिका ती अडियोहरूले यसलाई नियोजित रूपमा फसाइयो कि भन्ने पनि आइरहेछ।
हजुर हजुर
यो विषयमा यो कसरी किन आयो होला यो कुराहरू?
हजुर
एउटा त्यति धेरै जेन्टल मान्छेलाई अब फसाउनको लागि गरियो या उहाँले गल्ती गर्नुभयो, त्यो नजिक भएको कारणले अझ खुलस्त रूपमा भनिदिनुहोस् न।
हजुर हजुर। अब यस्तो हुन्छ हेर्नुहोस्, सक्सेसफुल मान्छेको पछाडि समर्थक पनि त्यतिकै हुन्छ र दुश्मन पनि त्यतिकै हुन्छ, लागेको हुन्छ। यो उहाँलाई गिराउनको लागि गरेको एउटा ठुलो षड्यन्त्र हो, जो कस्तो भनेपछि उहाँको नजिकको मान्छेबाट होइन चाहेर नै भएको हो यो। उहाँको नजिकको मान्छेले उहाँलाई धोका दिएर नै, जसमाथि उहाँले निकै नै विश्वास गर्नुहुन्थ्यो त्यो मान्छेले नै धोका दिएको हुनाले होइन यो षड्यन्त्र सफल भएको हो। यो गल्ती त उहाँले गरेको नै होइन, होइन। जहाँसम्म मलाई लाग्छ यो गल्ती उहाँले गर्नुभएको होइन। यसमा चाहिँ उहाँहरूले चाहिँ मिलेर जो पछाडि हुनुहुन्छ उहाँको नजिक हुनुहुन्छ, उहाँहरूले मिलाएर प्लान गरेर, फुल प्लान भन्छ नि, प्लान गरेर उहाँलाई फसाउन सफल हुनुभएको हो।
पछिल्लो समय कहिले भएको थियो पल शाहसँग तपाईँको भेट?
मेरो अहिले उहाँ एकदमै व्यस्त हुनुहुन्छ होइन, व्यस्त नायक हो। मेरो त्यही तपाईँको यो दोस्रो लकडाउनपछि भेट भएको थियो। मेरो फोन पनि भइरहेको थियो उहाँसँग।
हजुर
उहाँ त अब तपाईँलाई थाहा नै छ, रियल हिरो हो।
हजुर।
सुटिङमा पनि त्यतिकै व्यस्त, सुटिङको बाहिर पनि समाजसेवा गर्न व्यस्त भएको मान्छे। उहाँसँग समयको एकदमै कमी कमजोरी, यसरी के भन्छन् त्यसलाई, अभाव छ, त्यही।
दाइको धेरै नजिक पल शाहसँग भएको हुनाले पनि दाइसँग धेरै ठाउँमा हिँडेको पनि हामीले देखेका छौँ। यो चुनावको बेलामा होला सायद दाइले ल्याएर आउनु भएको थियो, सँगै हिँड्नु भएको थियो, त्यति बेला पनि हामीले अन्तर्वार्ता लिन खोजेका थियौँ, त्यति बेला समय मिलेन।
हजुर हजुर।
कसरी बुझ्नुहुन्छ तपाईँले पल शाहलाई?
उहाँको सङ्घर्ष, उहाँका ती अहिले यो एचिभ गर्नुभएको छ नि, यो ठाउँसम्म पुग्दाखेरि कसरी बुझ्नु भएको थियो उहाँलाई?
शाह। हजुर हजुर हजुर, मैले उहाँलाई पूर्ण विक्रम शाहबाट बुझेको हो।
हजुर,
उहाँ एउटा नर्मल घरमा जन्म लिएको एउटा नर्मल मान्छे हो उहाँ, होइन? कुनै यस आराम भएको होइन, सफल एकदम भन्छ नि हुने खाने एकदमै तपाईँको के अरे पुँजीपतिको घरमा जन्म लिएको मान्छे होइन उहाँ।
पुँजीपतिबाट।
उहाँले सायद उहाँलाई पनि थाहा थिएन आज गएर म यस्तो बन्छु होइन, देशको एउटा गहना बन्छु भनेर उहाँलाई पनि त्यो अनुभव उहाँको दिमागमा पनि कहिले पनि थिएन त्यो कुरा। त्यो त कस्तो भनेपछि उहाँले मेहनत गर्ने क्रममा उहाँ यहाँबाट होइन धेरै धेरै त्याग छ पल शाहको। उहाँले तपाईँको तराई टेलिभिजनमा होइन एडिटिङ काम गर्ने काम सुरु गर्नुभएको थियो। त्यसपछि इन्डिया गएर पनि उहाँले सिक्नुभएको हो होइन, एकदम मेहनती हो उहाँ। र काठमाडौँ आएर एउटा सिम्पल एडिटरको रूपमा उहाँले स्ट्रगल गर्नुभएको हो सुरुमा होइन। त्यसरी उहाँले आफ्नो लाइफको यात्रालाई, जर्नीलाई सुरु गर्नुभएको थियो। र उहाँ भनेको यस्तो मान्छे हो कि एउटा भर्याङ हुन्छ नि तपाईँको, फलानु ठाउँमा चढ्नु पुग्नु छ भनेपछि त्यसमा कतिवटा सिँढी हुन्छ, त्यो स्किप गर्नु भएको छैन उहाँले। उहाँले जम्प गरेर नागेर त्यो ठाउँ पुग्नु भएन उहाँले। उहाँले एक एकवटा कदमको एक्सपिरियन्स छ उहाँमा, त्यसरी पुगेको, सङ्घर्ष गरेको एउटा सफल व्यक्तित्वको रूपमा चिन्छु मैले पल शाहलाई।
अब उहाँलाई यति बेला घेराबन्दीमा पारियो अथवा त्यो किशोरीले जुन केस हालेको त्यो त अदालतले फैसला गर्ला, तर पछिल्लो समयको त्यो अडियो टेप सुन्दाखेरि केही कला क्षेत्रकै उहाँका नजिकै साथीहरूले लामबद्ध भएर उहाँलाई चाहिँ झोला बोकाएर दाङ पठाइदिउँ, इन्डस्ट्रीबाट किक आउट गरौँ भन्ने जस्ता ती अडियो सुन्दाखेरि यो घेराबन्दी भएको हो कि भन्ने पनि सुनिन्छ, बुझिन्छ।
हजुर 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 हजुर
दाइले चाहिँ ठ्याक्कै कसरी बुझ्नुभयो? नजिक हुनुहुन्थ्यो तपाईँ त पलको, केही कुरा सेयर गर्नुहुन्थ्यो होला तपाईँले।
हजुर हजुर। यस्तो हुन्छ हेर्नुहोस् न, झोला बोकाएर दाङ पठाउँदै सजिलो छैन हेर्नुहोस्। उहाँ त हुन त दाङकै मान्छे हो, दाङ आयो भने केही फरक पर्दैन। र मेरो विचारमा होइन, जसले यो तपाईँले यो अडियो क्लिप बाहिर आएर तपाईँले कुरा भनिराख्नु भएको छ नि होइन, त्यो मान्छे कस्तो रहेछ त त्यो होइन, जसले यो बोल्यो नि, जसले पल शाहलाई होइन डिमोरलाइज गरेछ, त्यो तल झार्न खोजिरहेछ, कोसिस गरिरहेछ, उसले आफ्नो 100% दिइरहेछ, तर पनि सक्सेस भएको छैन क्या होइन।
हजुर,
यो भनेको त कस्तो पिरियड चलिरहेको छ भने पल शाहको एउटा इक्जाम पिरियड भन्छ कि, भगवान् छ नि त माथि, सबैभन्दा माथि भगवान् हुनुहुन्छ नि, अनि भगवान्लाई त्यसले चिट गर्न सक्छ? सक्दैन नि त। यदि पल शाह दोषी हुनुहुन्छ भनेपछि होइन, अब त्यो हामी भगवान् बनेर हामी के अरे आफ्नो तरिकाले जे पायो त्यो हामीले कसैलाई त दोषी होस् भनेर हामी सजाय दिनु मिल्दैन क्या होइन। हामीभन्दा माथि कोही छ जसले हेरिरहेछ हामी सबैलाई होइन। त्यसरी त्यो मान्छेलाई पनि भगवान्ले नै हेर्नुहुन्छ होइन। जहाँसम्म मलाई लाग्छ हेर्नुहोस्, पल शाह उहाँबाट यस्तो गल्ती एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। आफ्नो काँधमा एउटा नेपालको नम्बर 1 सुपरस्टार भन्ने त्यो के बोक्नु भयो भन्छ त्यसलाई, हो पद बोकेर त्यसको वेट राखिरहेको मान्छेले त्यस्तो गल्ती गर्न सक्छ, तपाईँलाई कस्तो लाग्छ
पद एकदम
होइन? र जिम्मेवारी छ नि त उहाँमाथि होइन, उहाँलाई त कतिले फलो गरिरहेछ होइन। उहाँले यो लकडाउनको पिरियडमा आफूले कमाएको पैसा लुटाउनु भएको छ होइन, आवश्यक मान्छेहरूलाई सहयोग गर्नुभएको छ। कोही हिँडेको थियो त्यतिखेर? ल भन्नुहोस्, यो कोरोना कालमा कोही हिँडेको थियो?
जीवन जोखिममा
यो एकदम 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 आफूले आफ्नो परवाह नगरेर होइन, सबै दुखी गरिबहरूको लागि गरेको, त्यस्तोलाई रियल हिरो नभनेर कसलाई भन्ने क्या? अहिले आएर जब पल शाहको यस्तो काण्ड आयो, बिचरा उसलाई जब आफ्नो आफन्ती, आफ्नो परिवार, फिल्म इन्डस्ट्री आफ्नो परिवार हो होइन, हामी दर्शकहरू भनेको उहाँको परिवार नै हो नि, हो कि होइन? उहाँ रुँदाखेरि आँखामा आँसु आउँछ हलमा होइन, उहाँ हाँस्दाखेरि मन खुलेर हाँस्छ भनेपछि हामी एउटा एट्याच भइसकेका हो कि होइन उहाँसँग होइन। हामीले उहाँलाई साथ दिनुपर्नेमा यहाँ कतिजनाले खेदो खन्न लगाइरहेको छ होइन, ब्याक बाइट गर्न लाग्छ होइन, यो त राम्रो परिवार भएन नि होइन र?
एकदम एकदम
त्यही भएर अब पल शाह मेरो लागि चाहिँ, अरूको लागि मलाई थाहा छैन, मेरो लागि चाहिँ he is very good human being होइन। र उहाँ एउटा सफल शिखरमा पुगिसकेको मान्छे हो नेपाली फिल्म इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा। र उहाँको त्यतिकै खुट्टा तान्ने मान्छेहरू पनि छ, त्यतिकै उहाँलाई रुचाउने माया गर्ने मान्छे त्योभन्दा धेरै गुणा छ। र अहिले अलिकति भए पनि खुट्टा तान्ने मान्छेहरू अलिकति सक्सेस भए जस्तो देखिया छ है, तर हुँदैन, खबरदार होइन। सही मान्छेलाई कहिले पनि तल गिराउने कोसिस नगर्ने होइन, किन भनेपछि सही मान्छेको लागि हामी त को नै हो र भगवान् हुन्छ क्या होइन।
हजुर।
भगवान्को अगाडि कसैले पनि हुन्छ नि, कुनै पनि राक्षस भनौँ अथवा जेसुकै नराम्रो नराम्रो शक्ति होस् अथवा नराम्रो मान्छे होस् होइन, त्यो कहिले पनि विजय हुन सकेको छैन।
तपाईँहरूको क्षेत्र एउटै भएको हुनाले सँगसँगै काम गर्नुभयो, त्यो कारणले पनि हामी पल शाहसँग धेरै जोडिन खोजेका छौँ। अब तपाईँको अर्को पार्ट यो कला सँगसँगै तपाईँ नेसनल खेलाडी पनि, धेरै मेडल पनि जित्नुभयो।
हजुर हजुर हजुर।
यो खेलाडीलाई फेरि यो चलचित्रप्रति कसरी मोह जाग्यो तपाईँ?
यसमा ठुलो स्टोरी छ हेर्नुहोस् है। के छ भनेपछि म यो खेल क्षेत्रमा कसरी आएँ भन्ने कुरा आउँछ होइन।
हजुर
90s को जमाना थियो, त्यतिखेर हाम्रो दाङमा दुई चारवटा हल थियो, तिनवटा हल थियो, मेरो विचारमा तिनवटा थियो होइन।
हजुर हजुर
त्यति इङ्ग्लिस फिल्महरू यो त्यति चल्दैन थियो, हामीले हेर्नु पनि हेर्दैन थियो।
हजुर
त्यतिखेर यो बलिउडको प्रभाव थियो केही हदसम्म।
हजुर
र त्यतिखेर तपाईँको एकजना नायक हुनुहुन्थ्यो, एक्सन नायक होइन, एक्टर हुनुहुन्थ्यो अक्षय कुमार।
हजुर
उहाँदेखि म प्रभावित भएको थिएँ र अहिले पनि आएर उहाँलाई म एकदम रेस्पेक्ट गर्छु।
हजुर
र त्यसपछिको क्रम अगाडि बढ्यो होइन, म सिक्दै गएँ। यो बाल मन्दिरको डाँडामा मेरो ट्रेनिङ हुन्थ्यो।
हजुर
त्यसपछि म गोर्खा स्कुलमा गएँ। गोर्खा स्कुलमा गएर त्यहाँ गएर छुट्टै एक्सपिरियन्स बटुल्ने मौका पाएँ। विभिन्न गुरुहरूले आएर ट्रेनिङ दिनुहुन्थ्यो। यसै क्रम अगाडि बढ्दै गयो बढ्दै गयो। मलाई थाहा पनि थिएन म भित्र एउटा फिल्मी किरा छ भनेर, तर वास्तवमा मलाई त इन्फ्लुएन्स गरेको फिल्मले नै रहेछ होइन।
हजुर हजुर
कुनै पनि एक्सन मुभीहरू देख्दाखेरि ओहो म यो एक्सन कोरियोग्राफ गर्न पाएँ, यो एक्सनलाई मैले होइन तपाईँको हुन्छ नि दर्शक सामु यसरी स्टन्ट गर्न पाएँ। त्यो सोच्दाखेरि नै एउटा आनन्द आउँथ्यो क्या, गर्दा कति आनन्द हुन्थ्यो होला आफू विचार गर्नुहोस् होइन। त्यसरी नै मेरो भित्र किरा चाहिँ बाहिर निस्किन अब मौका मैले चाहिँ अब पल शाहले दिनुभएको मलाई मौका होइन, त्यसरी नै मैले अगाडि अब आफूलाई प्रस्तुत गर्ने मौका पाएको थिएँ।
हजुर। ए अब जस्तै तपाईँ धेरै रिङहरूमा पनि खेल्नुभयो फाइट।
हजुर हजुर हजुर।
अब रिङमा फाइट गर्दा र त्यो फिल्मको फाइट गर्दाखेरि चाहिँ गाह्रो चाहिँ कुन हुँदो रहेछ?
अब हेर्नुहोस्, दुवैको आफ्नो कुनलाई गाह्रो भन्ने, कुन हिसाबले गाह्रो भन्ने कुरा। रिङमा अब तपाईँ अब आफू एउटा सर्टेन नियम हुन्छ होइन, तपाईँको स्ट्यामिनाले तपाईँ च्यालेन्ज गरिरहेको हुन्छ, कसैले आएर कट भनिदिँदैन हेर्नुहोस् होइन, हो कि होइन होइन। र आएर तपाईँको एउटा टाइम हुन्छ, त्यो टाइम पिरियडभित्र आफूले आफूलाई होइन प्रस्तुत गर्ने, आफ्नो 100% देखाएर जसरी हुन्छ जित्नको लागि खेल्ने हो।
हजुर
ल ल मानौँ 3 मिनटको 3वटा राउन्ड हुन्छ रिङमा होइन, र त्यही 3 मिनटको क्लिपलाई मुभीमा देखाउनलाई सारा दिन खिच्नुपर्छ फेरि होइन।
हजुर।
दुवै क्षेत्रमा आफ्नो कस्तो छ भनेपछि कसरी केलाई गाह्रो भन्ने हो र केलाई सजिलो भन्ने हो होइन, दुवै क्षेत्र बराबर नै छ, एकदम एकदम मेहनत छ।
मेहनत दुवैमा गर्नुपर्छ।
हजुर
अब ठ्याक्कै त्यति बेला जुन जोनी जेन्टलम्यान तपाईँको हामीले हलमा गएर फिल्म पनि हेऱ्यौँ, तपाईँको त्यो ज्यान हेर्दाखेरि अब त्यो पल शाहको जुन लिड रोल भए पनि तपाईँको ज्यान चाहिँ उहाँको अगाडि सानो देखिने होइन, उहाँ चाहिँ सानो देखिनुहुन्छ त्यहाँनिर।
हजुर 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 हजुर
अनि त्यो फाइट हेर्दाखेरि पनि एकदम मजाको, त्यो लास्टको होला सायद त्यो फाइट हेर्दाखेरि एकदम रियल जस्तो छ, तपाईँको आफै पछारिनु भएको छ, तिनी त्यो विदाउट सेफ्टी जस्तो देखिन्छ त्यति बेला।
हजुर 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 हजुर। थिएन, हामीसँग सेफ्टी थिएन त्यतिखेर।
त्यतिकै गरिदिनु भयो त्यही रियल नै।
हजुर, हामी त्यसमा हाम्रो मेहनत थियो होइन, हाम्रो हार्डवर्क थियो, त्यसको लागि हामी पहिलेदेखि नै प्रिपेयर भइरहेको थियौँ।
हजुर हजुर।
त्यसमा तपाईँले भने जस्तो रियल नै थियो, सबै कुरा रियल थियो।
ए अनि पल शाहलाई कतिको गाह्रो भएको थियो? उहाँ त लभ स्टोरीमा खेलिरहेको मान्छेलाई एक्कासी एक्सनमा ल्याउँदा त गाह्रो नै भयो।
हजुर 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 हजुर।
उहाँले कतिको थकान महसुस गर्नुभयो अथवा केही त्यति बेलाको अविस्मरणीय क्षणहरू केही छ भने?
यस्तो थियो हेर्नुहोस्, अब त्यहाँ एक्सपिरियन्स त धेरै भयो हाम्रो होइन, तितो मिठो एक्सपिरियन्स भयो। स्टन्ट गर्ने बेला कसरी जो कोहीले पनि होइन स्टन्ट गर्दाखेरि अथवा फाइट गर्दाखेरि यो मुखबाट आहा भन्ने शब्द निस्किँदैन, अया निस्किन्छ क्या होइन, चोटपटक लाग्ने क्षेत्र हो होइन।
हो
त्यही भएर चाहिँ अब कस्तो भनेपछि हाम्रो मेहनत धेरै नै थियो, इन the screen भन्दा पनि अफ the screen थियो मेहनत। त्यसले गर्दाखेरि हामीलाई चाहिँ जे होस् त्यति गाह्रो पनि भएन, गाह्रो त भयो तर ट्रेनिङ गर्दाखेरि जुन त्यो फिल्डमा आउनुभन्दा अगाडि, क्यामेरामा आउनुभन्दा अगाडि जुन मेहनत थियो नि त्यो हाम्रो धेरै नै थियो त्यतिखेर।
हजुर। ए
त्यही भएर चाहिँ त्यहाँ क्यामेराको अगाडि खासै गाह्रो चाहिँ भएन हामीलाई।
अब खास गरी यो कला क्षेत्रमा र यो खेल क्षेत्रमा कुनै पनि अभिभावकले छोराछोरीलाई खेलाडीको भविष्य छैन, कलाकारको भविष्य छैन, यो काम नगर भन्नुहुन्छ अहिले पनि।
हजुर,
तर तपाईँ त्यो समयमा पनि खेलमा जान्छु भनेर जाँदाखेरि परिवारले एक्सेप्ट गर्नुभयो कि तपाईँ आफै जबरजस्ती जानुभयो? हुन्छ नि एउटा ढिपी।
तपाईँलाई कस्तो लाग्छ त्यो जमाना कस्तो थियो होइन?
त्यति बेला अब खेलको स्कोप पनि थियो त्यति बेला।
हजुर,
स्कोप भन्नाले गाउँमा खेलाडीलाई चाहिँ ओहो खेलाडी आयो भनेर मान्छेहरूले डराउने, ओ यसले त पिटिहाल्छ भन्ने मान्छे पनि डराउने खालको अवस्था पनि थियो।
एक्ज्याक्टली हो। त्यही भएर नै हाम्रो बुवा आमाले होइन अब हामीहरूलाई चाहिँ त्यो जमानामा, स्पेसली त्यो जमानामा आफ्नो बच्चा बच्चीहरूलाई खेल क्षेत्रमा, स्पेसली मार्सल आर्ट त्यो क्षेत्रमा लाग्न दिनु हुँदैन थियो।
हजुर हजुर
किनभने चाहिँ अहिले भर्खर तपाईँले भनिहाल्नु, पिटिहाल्ने, मारिहाल्ने होइन, आक्रामक स्वभावको होइन। त्यो जमाना कसरी आफ्नो बच्चा बच्चीलाई होइन गुन्डा बनाउन चाहँदैन होइन, मार्न पिट्न सिकोस् भन्ने चाहँदैन नि त होइन र।
हजुर
त्यस्तो थियो। र मेरो विचारमा त्यतिखेर चाहिँ सबैले बुझेको थिएन खेललाई भित्रदेखि नै।
हजुर
खेलको एउटा क्षेत्र भनेपछि तपाईँको हामीले दिनदिनै हातखुट्टा चलाउन सिकेपछि त्यो हातखुट्टा चलाउँदा हामी बोर हुन्छ क्या, अनि हातखुट्टा चलाउनु मन लाग्दैन क्या, हो कि होइन? तपाईँलाई कस्तो लाग्छ होइन? तपाईँले दिनदिनै मासु भात खानु भनेपछि तपाईँ त्यो मासु खाँदा पनि वाक्क हुनुहुन्छ क्या होइन, तपाईँलाई एक्स्ट्रा चिज खानु मन लाग्छ नि। त्यस्तै हामीलाई मार्सल आर्ट सिक्नु भनेको हामीलाई दाल भात हो होइन।
हजुर
त्यही भएर हामीलाई चाहिँ यसमा खासै हाम्रो रगत रगतमा छ, नसा नसा मार्सल आर्ट छ, तर हामी चाहिँ यसको प्रोपर युज गर्न सिकेको छ। हात खुट्टा चलाउनु जसले पनि सिक्छ हेर्नुहोस् होइन, यसलाई प्रोपर युज गर्न, यसको तपाईँको कस्तो भनेपछि तपाईँको पोजिटिभ वे र नेगेटिभ वे हुन्छ होइन। हामी चाहिँ यसलाई पोजिटिभ वे, पोजिटिभ पाथमा हिँडिरहेछौँ भनौँ न, बाटोमा हिँडिरहेछौँ।
अब फेरि पल शाहतर्फ जाउँ।
हजुर,
पल शाहले तपाईँसँग एकदम प्रोफेसनभन्दा बाहिरको कुरा गर्दाखेरि कसरी कुरा गर्नुहुन्थ्यो, मेरा सङ्घर्षका दिनहरू भनेर अथवा त्यो कुराहरू?
एकदम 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 उहाँ जस्तो मैले भने नि, उहाँ जस्तो ह्युमन बिङ होइन मान्छे मैले कमै देखेको छु क्या।
हजुर
उहाँ त त्यतिखेर नै स्टार भइसक्नु भएको थियो होइन, र पनि उहाँले जुन आफ्नो फ्यानहरूलाई जस्तो होइन वरिपरिको सराउन्डिङ इन्भाइरोमेन्टमा जसरी उहाँ घुलमिल भइहाल्नुहुन्थ्यो नि, त्यहाँको स्पेसल कुराहरू म तपाईँको अगाडि भन्छु होइन। कस्तो भनेपछि उहाँलाई एसी भएको रुम चाहिँदैन थियो कि बस्नलाई होइन, उहाँ जहाँ पनि सुत्न सक्नुहुन्थ्यो, जोसँग पनि मिल्न सक्नुहुन्थ्यो होइन।
हजुर
उहाँ यति राम्रो यति सरल हुनुहुन्थ्यो कि होइन, पानी जस्तो हुनुहुन्थ्यो। जस्तो पानीलाई तपाईँले अब एउटा के अरे चियाको कपमा राख्नुहुन्छ, चिया कप जस्तो सेप लिन्छ होइन, त्यसलाई तपाईँले उसमा राख्नुहोस् के अरे त्यो रक्सीको बोतलमा राख्नुहोस्, त्यो रक्सीको बोतलको सेप लिन्छ नि पानीले। त्यस्तो खालको मान्छे हो पल शाह भनेको। उहाँ अब उहाँ कस्तो मान्छे हो भनेर अब कति बयान गरौँ म, कसरी भनौँ म।
उहाँको सरलताको फाइदा उठाए।
एकदम एकदम इनोसेन्ट मान्छे हो। जस्तो तपाईँसँग दुई चार दिन घुलमिल भएपछि होइन तपाईँलाई त्यो हुन्छ नि, तपाईँले पनि आफूले एक्सपिरियन्स गर्न सक्नुहुन्छ होइन।
हजुर।
तपाईँलाई वर्षौँदेखि चिनिरहेको छु कि जस्तो लाग्छ कि तपाईँलाई, त्यस्तो खालको मान्छे हो पल शाह भनेको।
अब यति बेला त त्यो केस विचाराधीन अथवा उसमा चलिरहेछ, अदालतमा चलिरहेछ, योभन्दा धेरै नबोलौँ। अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। धेरै मान्छेहरू कलाकार बन्न चाहन्छन्, खेलाडी बन्न चाहन्छन्।
हजुर
त्यो सफल खेलाडी बन्नको लागि के चाहिन्छ? सफल एउटा कलाकार अथवा कोही फाइट मास्टर बन्न चाहन्छन् होला, उनीहरूको लागि स्पेसल तपाईँले भोगेको देखेको चाहिँ के छ?
हजुर हजुर। सर्वप्रथम त मेरो विचारमा होइन, हामी मान्छे भएर जन्मिसकेका छौँ, हामी सबभन्दा पहिला असल मान्छे बनौँ होइन। असल मान्छे बनिसकेपछि हामीलाई धेरै कुराको ज्ञान हुन्छ, सबैसँग बोल्ने हो, सबैले भनेको कुरा सुन्ने हो होइन, तर राइट र रङ वे होइन आफूले सिलेक्ट गर्ने हो। तपाईँ राइट पाथमा जानुहुन्छ भने तपाईँको होइन सक्सेस अलिक ढिलो होला, तर तपाईँ अलवेज ह्याप्पी हुनुहुन्छ होइन, सक्सेस तपाईँले एचिभ गर्नुहुन्छ। अब त्यही हो। अब त्यही भएर चाहिँ कुनै पनि क्षेत्रमा कुनै पनि फिल्डमा अगाडि बढेर सक्सेस हुन मन लाग्छ भनेपछि सबभन्दा पहिलो फर्मुला होइन एउटा राम्रो ह्युमन बिङ बन्नुहोस् होइन, र निरन्तर मेहनत गर्नुहोस्, त्यसमा लागिराख्नुहोस्, हिम्मत नहार्नुहोस्, त्यही नै हो।
अब पछिल्लो समय अहिले त खेलको धेरै स्कोप पनि छ, किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय जो क्यापासिटी भएकोहरूलाई त सरकारले पनि लगभग अहिले त धेरै नै सेवा सुविधा दिइरहेछ, पहिले त त्यो थिएन तपाईँहरूको त्यति बेला।
छ। हजुर हजुर, थिएन थिएन थिएन।
अब जो खेलाडी बन्न चाहने अभिभावकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? नत्र खेललाई त यहाँ के छ भने गुन्डागर्दीमा डन बन्नको लागि प्रयोग गर्नलाई यो सिकिरहेछ भन्ने हुन्छ?
हजुर हजुर एकदम गुड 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 क्वेसन है तपाईँको लागि, एकदम एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले। उहाँहरूलाई म के भन्न चाहन्छु भनेपछि, ल सपोज मानौँ तपाईँको बच्चालाई मार्सल आर्ट खेल्ने इच्छा छ, कुनै पनि स्पोर्ट्समा एउटा इच्छा छ, तपाईँले त्यसमा लगाम लगाएर राख्नुभयो होइन, लगाम लगाएर आफ्नो बच्चा बच्चालाई राख्नुभयो भनेपछि त्यसको दिमागमा कस्तो कस्तो चिजहरू आउँछ होला सोध्नुहोस् होइन। त्यही टाइमलाई हो, एटलिस्ट त्यो टाइम त तपाईँको छोराछोरीले चाहेको टाइममा त्यसलाई स्पोर्ट्समा लाग्नु दिनु भएन, जबरजस्ती बाँध्नु भनेपछि त्यो सायद अर्को पाथ छ क्या। जस्तो अहिलेको साधारण होइन के भन्छ अहिलेको उसमा ट्यापे भन्छ नि होइन, ट्याप खाने, गाँजा खाने, चुरोट खाने, गलत सङ्गतमा पर्ने त्यो सम्भावना धेरै छ।
हजुर।
हामीले कसरी लिनु पऱ्यो भनेपछि मेरो छोराछोरीले स्पोर्ट्समा लाग्न खोजिरहेछ भनेपछि मैले लाग्न दिनुपर्छ, किनभने मैले लाग्न दिएन भने उसको मनोबल गिर्छ, मनोबल गिरेपछि त्यो नराम्रो बाटोमा लाग्छ, नराम्रो बाटोमा लागेपछि भोलि त पस्ताउनु पर्छ, हो कि होइन भन्नुहोस् त। भोलि गएर त मेरो छोराले पनि मेरो हुन्छ नि आउने पिँढीले पनि आफ्नो प्यारेन्ट्सले खेल्न दिनुभएको थियो, त्यो क्षेत्रमा लाग्न दिनुभएको थियो भनेपछि एक न एक टाइम त्यो सक्सेस होला नहोला, तर त्यो सोच्छ क्या नराम्रो बाटोमा लाग्नुभन्दा अगाडि मेरो प्यारेन्टले, मेरो गार्जियनले मलाई त मैले चुज गरेको क्षेत्रमा मलाई सपोर्ट गरेको थियो, मैले उहाँलाई निराश गर्नु हुँदैन भन्ने उसको दिमागमा आउँछ होइन। त्यही भएर ऊ चाहिँ नराम्रो बाटोमा लाग्दैन।